हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म तपाईहरुलाई मेरो नयाँ भिडियोसँगै कोदोको पिठाको रेसिपी देखाउन जाँदैछु। कोदोको पिठोबाट पाङ्रा कसरी बनाएर नयाँ रेसिपी देखाउँदैछु, देख्न सक्नुहुन्छ। एकैछिन हेर्दै गर्नु है त। यहाँनिर मैले थोरै सेतो कोदोको पिठो लिँदैछु, देख्न सक्नुहुन्छ। यो हो कोदोको पिठो। यसलाई मैले थोरै पानी राखेर यसरी थोरै तातो पानी राखेर मुछ्दैछु। यसरी आज मैले पाङ्रा खान मन लागेर, हामी सानो सानो हुँदाखेरि दिदीको घरमा बस्दा, दिदी बितेर पनि जानुभयो तर अझै पनि याद आउँछ। सानो हुँदाखेरि उहाँले मैले रोटी खानु नमान्दाखेरि त्यसलाई पाङ्रा बनाइदिन्छु मैले भनेर दालमा पाङ्रा बनाइदिनुहुन्थ्यो। आज मैले पाङ्रा बनाउन जाँदैछु कोदोको पिठोबाट। साथीहरू, अब त गर्मी लागिसक्यो, रोटीभन्दा पाङ्रा अझ मिठो हुन्छ, त्यही भएर पाङ्रा बनाउन जाँदैछु। देख्न सक्नुहुन्छ कसरी बनाउँदैछु है त। मैले यसरी मुछेर मजाले मुछेर राखेको छु पिठो, एकैछिनमा देख्न सक्नुहुन्छ है। एकदम मिठो हुन्छ दालसँग। नरम भइसकेको छ पिठो मुछेर यसरी राखेँ। अनि यतातिर दाल सिटी लगाइसकेको छु मैले, देख्न सक्नुहुन्छ। लगभग दाल पाकिसक्यो। हुँदाखेरि दिदीले कोदोको रोटी खान नमान्दा यस्तै बनाएर खुवाउनुहुन्थ्यो क्या, त्यही भएर आज म तपाईँहरूलाई कोदोको पिठोबाट बन्ने पाङ्राको रेसिपी देखाउँदैछु है। तपाईँहरूले पनि यसरी खान सक्नुहुन्छ बनाएर। यसरी थोरै थोरै सानो सानो डल्ला बनाएर यसरी राख्नु होला। मजाले पहिला पिठोलाई गुन्नु होला, अनि दाल पाक्न दिनुहोस्। पाकिसकेपछि अनि थोरै रस राख्नुहोस्, अनि रस उम्लिसकेपछि यसरी सानो सानो दाना बनाएर पाङ्रा बनाएर खान सक्नुहुन्छ। यसरी बनाउँदैछु, कस्तो हुन्छ है त आज धेरै पछि बनाउँदैछु मैले। मलाई एकदमै मनपर्छ। मलाई मेरो दिदीले सानो हुँदाखेरि बनाएर खुवाउनु भएको याद आयो, त्यही भएर दिदीलाई मिस गर्दै यसरी सानो सानो पाङ्रा बनाएर खान लाग्दैछु। तपाईँहरूलाई पनि थाहा छैन भने यसरी नै बनाएर खानु होला है। ठुलो ठुलो दाना पनि बनाउनु मिल्छ है, आफूलाई जत्रो मनपर्छ त्यत्रै बनाएर खान सक्नुहुन्छ। मलाई चाहिँ सानो सानो मनपर्छ, ठुलो ठुलो बनायो भने फेरि।
आधा गराउनु त पुग्छ कि। ल है साथीहरू, दाल उम्लिँदैछ, मैले यसरी पाङ्रा बनाएर राख्दैछु। खै आज कताबाट याद आयो, थोरै पिठो थियो, फाल्न पनि माया लाग्यो है। अनि त्यही भएर रोटी बनाएर खानु पनि अब त गर्मी चढिसक्यो नि त, त्यही भएर त्यतिकै फाल्नुभन्दा बरु आज नयाँ रेसिपी बनाएर खाइदिउँ न कोदोको पिठोको भनेर यसरी बनाउँदैछु है। कस्तो हुन्छ है, आज धेरै पछि बनाउँदैछु कि सानो सानो छँदाखेरि म दिदीको घरमा नानी बाबु हेर्न बस्दाखेरि मेरो दिदीले म रोटी खाँदिनँ भनेर दुःख दिँदाखेरि त्यसो भए म तँलाई पाङ्रा बनाइदिन्छु है, पाङ्रा खाने भन्नुहुन्थ्यो। बितेर पनि जानुभयो बिचरा है। धेरै सम्झना छ मेरो दिदीलाई, अझै पनि याद आइरहन्छ। यसरी सकियो अब। अनि के गर्नु, बितेर गए पनि याद त आइरहँदो रहेछ। यसरी देख्न सक्नुहुन्छ मैले यहाँ राखेको पाङ्राको दाना यस्तो भइसकेको छ दालसँगै। यस्तो राम्रो राम्रो सानो सानो बनाएको हेर्नु न, यत्रो ठुल्ठुलो भइसकेको छ। ए देख्न सक्नुहुन्छ, एकदमै राम्रोसँग मजाले पाक्छ कि। आथा हेर्नु है साथीहरू, देख्न सक्नुहुन्छ है मोमोको डल्ला जस्तै भइसकेको छ कि मोमो, कस्तो राम्रो देखेको छ कि। अझै पाक्दैन कि भनेर मैले यसलाई एक सिठी जति लगाउने कोसिस गर्दैछु है। यो डल्ला सानो सानो डल्ला पाक्दैन कि भनेर है। एकैछिनपछि तपाईँहरूलाई मैले पाकिसकेपछि पनि ल यसरी दुई सिठी लागेर एकदम राम्रो भइसकेको छ। अनि साथीहरू यसलाई अब मैले झानिदिन्छु। हामी खानालाई रेडी भइसकेको छ, पाकिसकेको छ। त्यतिकै उमाल्दाखेरि पाक्दैन कि भनेर उमाल्न पनि अलि धेरै बेर उमालेर पनि खान मिल्छ है। मैले चाहिँ सिठी लगाइदिएको कि झोल मोमो जस्तै खाले, झोल मोमो भन्दा कम हुँदैन। अनि देख्न सक्नुहुन्छ यसरी झान्दैछु मैले।
अब भने यसरी खानालाई रेडी भइसक्यो, पाकिसक्यो। अब यसलाई हामी आफ्नो अनि यसरी देख्न सक्नुहुन्छ, हामी चाहिँ पाङ्रा खाँदैछौँ है गाइस, पाङ्रा। यसरी यता मैले यसरी धनियाँ टमाटरको अचार पनि बनाएको थिएँ, देख्न सक्नुहुन्छ। यसरी राखियो। अब भने खाना रेडी भइसकेको छ है गाइस, यसरी खान सकिन्छ यो पाङ्रा। तपाईँहरू पनि नफालिकन कोदोको पिठो छ भने नफाल्नु होला, यसरी नै खान सक्नुहुन्छ है। जति चबाए पनि मिल्छ कि यसरी हामीले पाङ्रा बनाएर दालमा पाङ्रा बनाएर खायो भने एकदमै मिठो हुन्छ, जति चबाए पनि मिल्छ। एकदमै मिठो छ है गाइज, खाए ल। तपाईँहरू पनि यसरी नै खानु होला ल। कोदोको पिठोबाट पाङ्राको रेसिपी बनाएर खानु कि दालसँग एकदमै मिठो हुन्छ, झोल मोमो भन्दा पनि मिठो छ कि यसरी अचारसँग दाल पनि तरकारी पनि। सानो सानो बनाएको, आफू त ठुलो ठुलो भइसक्यो पाङ्रा। ए एकदम मिठो छ है। ठुलो ठुलो भइसक्यो, यस्तो छ गाइस। यो हो कोदोको पिठोबाट बनेको पाङ्रा। मोमोको स्वादै मेटेको छ, एकदम झोल मोमोको स्वाद मेटेको छ। तपाईँहरू पनि घरमा पिठो छ भने नफाल्नु होला, यसरी नै दालमा पाङ्रा बनाएर खानु होला। कति साथीहरूलाई त थाहा हुँदैन नि त पाङ्रा भनेको के हो भनेर। मलाई चाहिँ मेरो दिदीले सानो हुँदाखेरि बनाएर खुवाउनु भएको याद आयो, त्यही भएर यसरी बनाएर खाएको के गाइस। थोरै अचार राखेँ। है गाइस, अब भने यो लास्ट पिस हो, लास्ट सकियो अब। सकियो। गाइस, तपाईहरुलाई आजको मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्नुभए पनि यसरी नै सधैँभरि साथ सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा राखेकी छु। भिडियो हेरेर मन परेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईहरुको सल्लाह सुझावले आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। मलाई साथ सपोर्ट गर्नुहुने, भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।